सरकारले ल्याएको बजेटमा संरचनागत सुधारका लागि थुप्रै सकारात्मक कुराहरूलाई अगाडि सारेको छ। यी कुराहरूमा लाई हामीले स्वागत पनि गर्नुपर्छ र आवश्यक परेको ठाउँमा भोलि यसका लागि चाहिने कानुनहरू निर्माण गर्नुपर्नेछ, यसमा हामीले मद्दत पनि गर्नुपर्छ। सरकारसँग हाम्रो सम्बन्ध मित्रको सम्बन्ध रहन्छ, साथीको सम्बन्ध रहन्छ। हामी त्यो सरकारलाई अप्ठ्यारोमा पार्दैनौँ, तर केही कुराहरूसँग हामीले सचेत गराउनुपर्छ। यो सरकारले एउटा कुराको मेसो पाउन सकिरहेको छैन। सरकारले संविधान मास्छ, कांग्रेस उभिन्छ। सरकार कानुनका विरुद्धमा बोल्छ, कांग्रेस उभिन्छ। इतिहासले, नागरिकले, समयले आज हामीलाई प्रतिपक्षको जिम्मेवारी सुम्पिएको छ। राम्रोसँग प्रतिपक्षको जिम्मेवारी निर्वाह गरौँ। गणतन्त्र नेताको तन्त्र जस्तो भयो, केही सीमित तीन चारजना नेताको शासन जस्तो।
संसदभित्र हामीले खेल्दै गरेको भूमिकाका प्रति उहाँहरूले हामीहरूलाई धन्यवाद दिनुभयो। संसद र पार्टीलाई पृथक ढङ्गबाट हेर्ने सोचबाट निकालेर पार्टी र संसद एउटै ट्र्याकमा हिँड्नुपर्छ, एउटै सोचबाट हिँड्नुपर्छ भन्ने मान्यतालाई स्थापित गरिराखेका छौँ हामीहरू। लोकतान्त्रिक मूल्य मान्यतामा संसदको परिणाम मात्रै, सङ्ख्या मात्रै धेरै ठुलो कुरा हुँदैन। त्यहाँभित्र उठाइने मुद्दाहरू स्थापित गराउने मर्यादाका कुराहरूले संसदलाई झन मर्यादित बनाउँछ भन्ने कुराहरू हामी स्थापित गराएर हामीहरू जान्छौँ।
सभापतिज्यू, पार्टीका महामन्त्रीज्यूहरू लगायत सबै पदाधिकारी एवं केन्द्रीय समितिका साथीहरू, यहाँ उपस्थित सम्पूर्ण अग्रजहरू र साथीहरू सबैलाई हार्दिक जय नेपाल। नेपाल थारू सङ्घको यो अधिवेशनमा सहभागी हुनको लागि देशभरिका थुप्रै जिल्लाहरूबाट साथीहरू अहिले काठमाडौँ आउनुभएको छ, पार्टी कार्यालय आउनुभएको छ। कतिजनालाई मैले हिजो भेटेँ। भोलि तपाईँहरूसँग बसेर फेरि अन्तर्क्रिया नै गर्छौँ हामीहरू। तपाईँहरूको कुरा, आज मेरो कुरा तपाईँहरूले सुन्नुभएको छ, भोलि तपाईँहरूको कुरा म सुन्छु। तर हिजो कैयन साथीहरूलाई भेट्दै गर्दा के कुरामा आनन्द लाग्यो भने यो अधिवेशनकै बहानामा भए पनि कति साथीहरू पहिलोपटक केन्द्रीय कार्यालय आउनुभएको रहेछ। त्यो केन्द्रीय कार्यालय हाम्रो आस्थाको केन्द्र पनि हो। यहाँ आउँदै गर्दा आउनुभएको छ, फोटो खिच्नु भएको छ, एउटा आफ्नो घर आएको जस्तो सबैलाई महसुस भएको छ। त्यसैले टिकापुरमा गर्ने हाम्रो योजना थियो। त्यहाँ गर्दाखेरि पार्टीको कार्यक्रम टिकापुरमा थारूको जनसङ्ख्या पनि ठुलो भएको ठाउँ, खुला ठाउँमा हाम्रो उपस्थिति पनि त्यही अनुसारले हुन्थ्यो, कार्यक्रम पनि त्यही अनुसारले नै तयारी गरिन्थ्यो। पार्टी कार्यालयमा भएको हुनाले गर्दा खालि प्रतिनिधि साथीहरू मात्र आउनुभएको छ। कति साथीहरू अहिलेको प्रतिकूल मौसमको कारणले गर्दा र कति खेतीपातीको कारणले गर्दा आउन सक्नुभएको छैन। त्यसैले दुईटै पाटो छ। उहाँ गरेको भए एउटा खालको हुन्थ्यो, तर यहाँ गर्दै गर्दाखेरि एउटा सुखद पक्ष के रह्यो भने थुप्रै साथीहरू पहिलोपटक पार्टी कार्यालय आउनुभयो। तपाईँलाई नेपाली कांग्रेस पार्टीको केन्द्रीय कार्यालयमा, तपाईँहरूको कार्यालयमा, हाम्रो कार्यालयमा तपाईँलाई म हार्दिक स्वागत गर्छु। थारू समुदाय नेपालको धरतीपुत्र, यहाँको आदिवासी समुदाय हो र अघि नै आदरणीय सुरेन्द्र चौधरीले चर्चा गरिसक्नुभयो। यो प्रागैतिहासिक कालदेखि नै यसको यहाँ बसोबास रहेको कुरा ऐतिहासिक तथ्यहरूले यसलाई पुष्टि गरेको छ र यो समुदायको नेपालको राष्ट्रिय एकीकरणमा पनि ठुलो योगदान रहेको र नेपालको अखण्डता रक्षा गर्ने कुराहरूको सन्दर्भमा पनि र अग्रमोर्चामा रहेर थारू समुदायले गर्दै आएको कुरालाई आज हामीले स्मरण गऱ्यौँ। यो सँगै नेपाली कांग्रेसको केन्द्रीय कार्यालयमा हामीले यो पनि स्मरण गऱ्यौँ कि नेपालको प्रजातान्त्रिक आन्दोलनमा पनि थारू समुदायको ठुलो योगदान रह्यो। हामी राधाकृष्ण थारूको नामबाट प्रारम्भ गर्दै परशुनारायण चौधरी हुँदै 62-63को आन्दोलनमा विजय गच्छदारदेखि लिएर थुप्रै अरू थारू समुदायको साथीहरूले नेपालको प्रजातान्त्रिक आन्दोलनमा पुर्याउनु भएको चर्चा, पुर्याउनु भएको योगदानको हामीले स्मरण गऱ्यौँ, गर्नु पनि पर्छ। र नेपालको सबभन्दा पुरानो पार्टी नेपाली कांग्रेस पार्टीको निर्माणमा पनि थारू समुदायको धेरै ठुलो योगदान रह्यो। मैले अगाडि लिएका नामहरू छँदैछन्। अहिले यहाँ मञ्चमा योगेन्द्र चौधरी, आदरणीय सुरेन्द्र चौधरी हुँदै डाक्टर गोपाल दाई, जीवन राणा हुँदै थुप्रै साथीहरू हुनुहुन्छ, यहाँ मान्यजीहरू हुनुहुन्छ। अस्ति भर्खर कुशलतापूर्वक मन्त्रालयको जिम्मेवारी निर्वाह गर्नुभएको आदरणीय तेजुलाल चौधरी हुनुहुन्छ। जीवनजीले सुदूरपश्चिमको अहिले त्यहाँको नीति आयोगको नेतृत्व गरिराख्नु भएको छ। अरू पनि साथीहरू हुनुहुन्छ यहाँ। यहाँ मान्यजीहरू हुनुहुन्छ, प्रदेशको सभामा बसेर काम गरिराख्नु भएको। थुप्रै साथीहरूले पार्टीको निर्माणमा पनि योगदान पुर्याउनु भएको छ। म उहाँहरूप्रति पनि हार्दिक सम्मान प्रकट गर्न चाहन्छु। कुनै बेला बीपी कोइरालाले अघि नै चर्चा भइसकेको छ, आदरणीय गुरु घिमिरेले चर्चा गर्नुभयो। नेपाली कांग्रेस पार्टीले यदि सरकार चलाउने अवस्था आयो भने यसको नेतृत्व परशुनारायण चौधरीले गर्नुहुन्छ भनेर भावी प्रधानमन्त्रीका रूपमा परशुनारायण चौधरीलाई प्रस्तुत गर्नुभएको थियो। त जुन बेलामा परशुनारायण चौधरीलाई प्रस्तुत गर्नुपर्ने कुनै बाध्यता बीपी कोइरालालाई थिएन, न हामी कुनै निर्वाचन तत्काल लड्दै थियौँ, न त्यो भोटको राजनीतिको कुरा थियो, केही थिएन। बीपी कोइरालाको विश्वास थियो, परशुनारायण चौधरीप्रतिको व्यक्तिगत विश्वास पनि थियो र त्योभन्दा ठुलो यो समुदायप्रतिको विश्वास पनि थियो, यो प्रतिको सम्मान पनि थियो। यसलाई पनि आज हामीले स्मरण गर्नैपर्छ। र नेपाली कङ्ग्रेसका निवर्तमान सभापति आदरणीय नेता शेरबहादुर देउवाको नेतृत्वमा कमैयाहरूलाई मुक्त गर्ने त्यो ऐतिहासिक निर्णय गरेको कुरालाई पनि आज हामीले स्मरण गर्नैपर्छ। नेपाली कङ्ग्रेस पार्टीसँग यस्ता थुप्रै कुराहरू जोडिएको छ जसको बारेमा हामीले आज यहाँ चर्चा गऱ्यौँ, स्मरण गऱ्यौँ, त्यो आवश्यक थियो। तर विशेष महाधिवेशनबाट हामीले के सङ्कल्प गरेका छौँ भने हामी नेपाली काङ्ग्रेसलाई बदल्छौँ। नेपाली काङ्ग्रेस बदल्ने भनेको अनुहार बदल्ने कुरा मात्र होइन। अगाडिको अनुहार खराब थियो, हामी अहिले आएकाहरूको अनुहार सफा छ, पटक्कै होइन। हामीहरू नै हौँ। एउटा नयाँ सङ्कल्पको कुरा हो। बदल्ने भनेको हामीले नयाँ सङ्कल्प गर्ने भन्ने, नयाँ सोचका साथ काम गर्ने भन्ने हो। त्यो भनेको के हो भने विगतबाट प्रेरणा लिने, विगतका जति पनि राम्रा कामहरू छन्, सत्कर्महरू छन्, गुणहरू छन्, त्यसलाई जोगाउने, त्यसको जगेर्ना गर्ने, त्यसको सम्वर्धन गर्ने, त्यसको संरक्षण गर्ने, विगतका जति पनि कुकर्महरू छन् त्यसलाई छाड्ने। एकदम सिम्पल कुरा छ। हिजोका असल कामहरूबाट प्रेरणा लिने, त्यसलाई जोगाउने, त्यसलाई संरक्षण गर्ने, प्रवर्धन गर्ने, कुकर्महरू छाड्ने। हामी कस्तो भयौँ एउटा बिन्दुमा भने विगतको असल कर्महरूको बारेमा चर्चा एकदमै धेरै गर्ने तर अनुसरण नगर्ने। जे जे गऱ्यौँ भनेर विगतमा यो गऱ्यौँ, यो गऱ्यौँ, यो गऱ्यौँ भनेर भन्ने, त्यो अहिले गर्दै नगर्ने। जे नगर्नुपर्ने हो त्यो कुरा गर्ने। यसलाई बदल्ने भनेको नै हामीले काङ्ग्रेसलाई नयाँ बनाउने भनेर भनेको हो। त्यो सन्दर्भ आज यहाँ पनि बराबर लागू हुन्छ। त्यही आलोकमा म नेपाल थारू सङ्घका सभापतिसँग संवाद गर्न चाहन्छु र आउने नेतृत्वसँग पनि यो आधारमा केही प्रस्ताव राख्न चाहन्छु। नेपाल थारू सङ्घ नेपाली काङ्ग्रेसको सबैभन्दा कान्छो भातृ संस्था हो। हामीले अहिले नेपाल महिला सङ्घको नेतृत्व एकजना साथीलाई दियौँ, नेपाल तरुण दलको दियौँ र आज र भोलिभित्रमा हामीले नेपाल विद्यार्थी सङ्घको र नेपाल दलित सङ्घको पनि साथीहरूलाई नेतृत्वको जिम्मा दिनुपर्नेछ। तर हामीले नेपाल थारू सङ्घको नेतृत्वको जिम्मा कोही साथीलाई छानेर दिएनौँ। यो हिजोको केन्द्रीय कार्य समितिको पालामा बनेको, त्यस कारणले गर्दाखेरि नयाँ बनाउने भन्ने पटक्कै त्यो सोचै थिएन हाम्रो। हामी प्रत्येक भातृ संस्थाले अधिवेशन गरून् भन्ने चाहन्छौँ र हामी त्यसमा मद्दत गर्न चाहन्छौँ, हामी त्यसमा काम गर्न चाहन्छौँ। नेपाल थारू सङ्घले अधिवेशन गर्ने अवस्था निर्माण गरेको थियो, यसमा मेहनत गर्नुभएको थियो। आदरणीय उदय शमशेर राणा, योगेन्द्रजी लगायतको साथीहरूले पछिल्लो समयमा धेरै मेहनत गर्नुभएको थियो। अगाडि यसको विधान बनाउने कुरामा अघि आदरणीय गुरु घिमिरे लगायत साथीहरूले यसमा गर्नुभएको मेहनतको बारेमा चर्चा भइसकेको छ। नेपाल थारू सङ्घले अधिवेशन गर्छु भन्नुभयो, सभापति आउनुभयो, यसमा कमिटमेन्ट राख्नुभयो, तपाईँले त्यो जिल्ला अधिवेशन गरिसक्नु भएको थियो। हामी अधिवेशनबाटै नेतृत्व आओस् भन्ने चाहन्थ्यौँ र हामीले अहिले अधिवेशनको चाँजो पाँचो मिलायौँ, आज अधिवेशन हुँदैछ। नेपाल थारू सङ्घ हाम्रो नयाँ बन्ने जति पनि अहिले हामीले बनाउने नेतृत्व बन्ने साथीहरू हुनुहुन्छ उहाँहरूलाई हामीले अधिवेशनको जिम्मा दिने हो। तर थारू सङ्घ त हाम्रो अब आज यो यसले अधिवेशन त सक्यो, अब नयाँ नेतृत्व आउँछ। हामी नयाँ नेतृत्वलाई के भन्न चाहन्छौँ भने तपाईँहरू पार्टीको भातृ संस्था हो भने तपाईँहरू हाम्रो पार्टनर हो, साझेदार। तपाईँहरूसँग यसो बेला बेलामा अधिवेशन गर्ने, बेला बेलामा तपाईँहरूको अधिवेशनमा तपाईँहरूले हामीलाई अतिथि बनाएर बोलाउने, अनि हामी यहाँ आएर कुरा गर्ने, तपाईँहरूले हामीलाई तपाईँको कुरा सुनाउने, तपाईँले केही कुरा माग्ने, अनि म यहाँ आएर उभिएर मानौ चाहिँ तपाईँ माग्नेपट्टि उभिनु भएको छ, म दिनेपट्टि उभिएको छु जस्तो गरिकन तपाईँले मागे जस्तो गर्ने, मैले दिएको जस्तो गर्ने, यो बन्द गर्नुपर्छ। आज हामीले जोइन्टली सङ्कल्प गर्ने हो, किनकि भातृ संस्था भनेको अङ्ग हो, हामी त एउटै हो। यो तपाईँहरू शुभेच्छु संस्था होइन। शुभेच्छु संस्थाले कतिपय कुराहरू भन्न मिल्छ, यस्तो गर यस्तो होस् भनेर उसले विसका कुराहरू गर्न मिल्छ। भातृ संस्थाले मिल्दैन, भातृ संस्थाले सँगै बसेर काम गर्यो, तपाईँ हाम्रो पार्टनर हो। यो सन्दर्भमा के गर्ने भन्ने बारेमा केही मेरा कुराहरू छन्, अघि नै कुरा उठिसकेको छ। पहिलो कुरा, क्रियाशील सदस्यताका सन्दर्भमा हामी अहिले अद्यावधि गरिरहेका छौँ, तर यही क्रममा हामीले नयाँ क्रियाशील सदस्यता पनि बनाउनु पर्नेछ। अहिले कुरा उठिसकेको छ, डाक्टर दैतले प्रसङ्ग उठाउनु भएको छ। जनसङ्ख्याको आधारमा जुन अनुपातमा जति क्रियाशील सदस्य थारू समुदायबाट हुनुपर्ने हो त्यति हामीले बनाउन सकिरहेका छैनौँ। म नेपाल थारू सङ्घलाई आग्रह गर्छु, हामी बरु यसको लागि थप एक महिना समय लिने भए लियौँ, तर यो पटक लागेर हामी केही हजार सङ्ख्यामा कम्तीमा पनि 5% सङ्ख्या पुर्याउने गरिकन एउटा लक्ष्य नै लिएर हामीले थारू समुदायको साथीहरूलाई क्रियाशील सदस्य बनाउनेतिर काम गरौँ। यो गर्दै गर्दाखेरि फेरि एका घरका चाहिँ एउटै परिवारको बनाउने भनेर चाहिँ गएर ल ल थपिदिउँ भनेर होइन, अलिकति मेहनत गरौँ, अलिकति बाहिर जाउँ र खास गरिकन महिलाहरू र बढी मेरो आग्रह चाहिँ नौजवानहरू, नवयुवाहरू, खास गरी 30 वर्षभन्दा मुनिका साथीहरूको बिचमा तपाईँहरू पुगिदिनु पर्यो। अब आयो महाधिवेशन प्रतिनिधिको सङ्ख्याको कुरा, त्यसलाई पनि जनसङ्ख्याको अनुपातमा मिलाउँ भनेर भन्नुभएको छ, मिलाउँ त्यसलाई, विधानमा मिलाउनु पर्ने कुरा पनि मिलाउँ, सचेत ढङ्गले काम गरेर प्रतिनिधित्व बढाउनु पर्ने कुरा पनि बढाउँ। अब मैले किन युवाहरू भने एक त युवाहरू त्यसै पनि चाहिएको छ, अर्को यो पटकको विधानले गरेको व्यवस्थामा प्रत्येक निर्वाचन क्षेत्रबाट 30 वर्षभन्दा मुनिको 3 जना युवाहरूलाई रिजर्भ गरिएको कोटा छ। अब तपाईँले थारू समुदायको साथीहरूको युवाहरूको अलिकति क्रियाशील सदस्य बढाइदिनु भयो भने 24-25 वर्षका, 22-23 वर्षका थारू केटाकेटी काङ्ग्रेसको महाधिवेशन प्रतिनिधि भएर आउँछ। महाधिवेशन प्रतिनिधि भएर मात्र आउँदैनन्, त्यही उमेर समूहको लागि केन्द्रीय समितिमा पनि कोटा छुट्याइएको छ। अनि त्यो समुदायबाट पनि नयाँ युवा नौजवानहरू पनि यहाँभित्र निर्वाचित भएर आउँछन्। त्यसको लागि हामीले क्रियाशीलमा काम गर्नुपर्नेछ। म थारू सङ्घलाई यसका बारेमा विशेष अनुरोध गर्न चाहन्छु। यसपछि हामीले काम गर्नुपर्नेछ इलेक्सनको लागि। अब अर्को साल इलेक्सन छ, स्थानीय चुनाव आउँछ, प्रदेशको चुनाव आउँछ। यो पटक यो मेरो इच्छा हो, यो चाहिँ है, यो मेरो इच्छा हो, यसमा काम गरौँ। यो पटक कम्तीमा पनि 753 पालिकामध्ये कम्तीमा पनि 100वटा पालिकामा नेपाली कांग्रेस पार्टीको तर्फबाट मेयर अध्यक्षको उम्मेदवार महिला बनाउने गरिकन काम गरौँ भन्ने छ। अहिलेदेखि मेहनत गरौँ, अहिलेदेखि कोसिस गरौँ, हामी सबै लाग्नुपर्छ। फेरि मैले यहाँ बोल्ने इच्छा गरेर मात्र हुन्न, अहिलेदेखि हामीले मेहनत गर्नुपर्नेछ, काम गर्नुपर्नेछ, कोसिस गर्नुपर्नेछ, यो लाग्यो भने गर्न सकिन्छ। यसको लागि हामीले इलेक्सन ब्युरो भनेर बनाएका छौँ। हाम्रो पुष्पा भूषालजीले त्यसको नेतृत्व गर्नुभएको छ। हामीले अहिले नेतृत्वको एउटा छुट्टै युनिट बनाएका छौँ, लिडरसिप एकाडेमी भनेर, जसमा पार्टीको तर्फबाट अब हामी केही दिनमा यसको खुला आह्वान गर्छौँ। 753 पालिकामा निर्वाचन लड्न चाहने इच्छा राख्नुभएको कोही पनि हुनुहुन्छ, म उम्मेदवार बन्न चाहन्छु भनेर कोही अहिले दोहोरिन चाहनुभएको छ वा नयाँ उम्मेदवार बन्न चाहनुभएको छ भने अनिवार्य रूपमा लिडरसिप एकाडेमीमा भर्ना हुनैपर्छ र एउटा कोर्स पुरा गर्नैपर्छ। त्यो कोर्स पुरा गरिसकेपछि मात्रै त्यसका निम्ति योग्य बनिन्छ। त्यसैले त्यहाँ महिला बनाउने हो भने त हामीले अहिलेदेखि नै बढीभन्दा बढी महिला साथीहरूलाई त्यहाँभित्रको कोर्समा हामीले भर्ना गराउनु पर्यो। त्यो गरायो भने बल्ल भोलि गर्ने कुरा हुन्छ। र मैले यो महिलाको सन्दर्भ यस कारणले गर्दा पनि उठाएको हो कि हामी के चाहन्छौँ भने यो पटक चाहिँ समुदायको प्रतिनिधित्वको हिसाबले पनि यो पटक बढीभन्दा बढी समुदायको प्रतिनिधित्व हुने गरिकन नेपाली कांग्रेस पार्टी उम्मेदवार लिएर निर्वाचनमा जाने अवस्था बनाऊ भन्ने हामीहरू चाहन्छौँ। यसको निम्ति पनि नेपाल थारू सङ्घले काम गर्नुपर्नेछ, अहिलेदेखि नै काम गर्नुपर्नेछ। कैयन उम्मेदवार हुने योग्यता राख्ने साथीहरूलाई अहिलेदेखि नै तपाईँहरूले प्रोत्साहित गर्नुपर्नेछ, प्रशिक्षित गर्नुपर्नेछ, खोज्नुपर्नेछ, पार्टीको मेन स्ट्रिममा ल्याएर जोड दिनुपर्नेछ, इलेक्सन ब्युरोसँग ल्याएर भेटाइदिनुपर्नेछ, लिडरसिप एकाडेमीमा ल्याएर भर्ना गराइदिनुपर्नेछ। यो कुरामा नेपाल थारू सङ्घ र हामीहरू सँगै काम गरौँ भन्ने यो पनि म सँगसँगै प्रस्ताव राख्न चाहन्छु। संविधान संशोधनको राष्ट्रिय बहस चलेको छ। नेपाली कांग्रेस पार्टीभित्र हामीले एउटा समिति बनाएका छौँ। त्यो समितिमा अहिले पुष्पा भूषालजीले लिड गर्नुभएको छ। त्यो समितिले सबैसँग संवाद गर्छ, हाम्रो शुभेच्छुक संस्था, भातृ संस्थाहरूसँग संवाद गर्छ, नेपाल थारू सङ्घसँग पनि डेफिनेटली संवाद गर्छ। त्यो संवाद गर्दा नेपाल थारू सङ्घले थारू समुदायको तर्फबाट नेपालको संविधानमा यो पटक संशोधन गरिनुपर्ने विषयहरू के हुन् भन्ने कुराको नेतृत्व चाहिँ नेपाल थारू सङ्घले गर्नुपर्छ। नेपाल थारू सङ्घको मार्फतबाट हामी संविधानको संशोधनको बहसमा यो विषय यसरी प्रवेश गरोस् भन्ने चाहन्छौँ। अघि विश्वराज आङदामी यहाँ हुनुहुन्थ्यो, अहिले सिंहदरबारको बैठक भएको कारणले गर्दा जानुभयो, उहाँसम्म यी कुराहरू पुगिहाल्छन्। मान्यज्यूहरू यहाँ हुनुहुन्छ, यहाँ हाम्रो डाक्टर गच्छेदारी यहाँभित्र हुनुहुन्छ, हाम्रो सांसद, अरू साथीहरू हुनुहुन्छ, उहाँहरूले पुर्याउनुहुन्छ कि अहिलेको पार्लियामेन्टमा थारू समुदायको तर्फबाट उठ्नुपर्ने विषयहरू, जस्तो लाल आयोगको प्रतिवेदन सार्वजनिक गर्ने कुरा उठ्यो, हिजोकै बजेटसँग जोडिएर आउने कतिपय विषयहरू होलान्। यो विषय चाहिँ पार्लियामेन्टमा उठ्नुपर्छ भनिसकेपछि अब संसदमा उठेन भनेर भन्न पाइन्न। त्यसको मेकानिजम बनाउने काम हामीले गर्छौँ, गरेका पनि छौँ। तर हामी के चाहन्छौँ भने थारू सङ्घ बनाइसकेपछि त हाम्रो चाहना के हो भने, मैले अघि भने थारू सङ्घ त हाम्रो अङ्ग हो। थारू समुदायको विषय जुन चाहिँ नेपाली कांग्रेस पार्टीले उठाउनु पर्ने हो, त्यो विषयको सन्दर्भमा मैले सोचिराख्नु पर्दैन। किन सोच्नु पर्दैन भने त्यो सोचिदिने काम कसले गर्छ भन्दा नेपाल थारू सङ्घ छ नि त, उसले सोचेर ल्याउँछ। त्यसपछि अनि पार्टीको साथीले संसदमा उठाउनुहुन्छ, जहाँ संसदमा उठाउनु पर्ने त्यहाँ संसदमा उठाउनुहुन्छ, जहाँ प्रदेशमा उठाउनु पर्ने त्यहाँ प्रदेशमा उठाउनु पर्ने हुन्छ, कहाँ निर्णय गर्नुपर्ने कुराहरू त्यो निर्णय गराउने कुरा हुन्छ भनेर यसरी हामीले सोचेका हुन्छौँ, अपेक्षा गरेका हुन्छौँ। यो ढङ्गले काम गरौँ भन्ने मेरो अर्को आग्रह छ। केही सामाजिक विषयहरू पनि छन्। अघि प्रदीप पौडेलजीले चर्चा गर्नुभएको छ सिकल सेलका बारेमा। हामीहरूले स्वास्थ्य मन्त्रालयको तर्फबाट केही कुराहरू पहल कदमीहरू लिएको बारेमा पनि उहाँले चर्चा गर्नुभयो। यी विषयहरूलाई महत्त्वका साथ यसलाई साथीहरूको बिचमा लिएर जानुपर्ने नै छ। तर मेरो अनुरोध छ, आज थारू सङ्घको अधिवेशन सम्पन्न हुँदै गर्दा एउटा दुईटा सामाजिक अभियानको यसले घोषणा गरोस्। यो राजनीतिक सङ्गठन हो, राजनीतिक सङ्गठनले सबभन्दा ठुलो सामाजिक आन्दोलन गर्नुपर्छ, यसले घोषणा गरोस्। चाहे त्यो सिकल सेलको सन्दर्भमा होला, चाहे त्यो एजुकेसनका सन्दर्भमा होला। जस्तो एसईई पास गरेको अत्यन्त जेहेन्दार विद्यार्थीहरू तर आर्थिक अभावको कारणले गर्दाखेरि थारू समुदायका कोही केटाकेटी थप उच्च शिक्षा पढ्ने कुराबाट वञ्चित छन् भने ती वञ्चित भएका सबैलाई नसकिएला, 20 जना सकेला, 50 जना सकेला, 100 जना सकेला, हामीहरू छौँ, हामीहरू जोडिन्छौँ। नेपाल थारू सङ्घले जिम्मा लियोस्, त्यसलाई पढाउने कुराको जिम्मेवारीमा हामी सँगसँगै साझेदारी गरौँ न एउटा दुईवटा काम। त्यसैले यो नेपाल थारू सङ्घसँग हामीले गर्ने अपेक्षाहरू यो हुन्। एउटा दुईवटा यसले सामाजिक आन्दोलनको घोषणा गरोस्, सङ्कल्प गरोस्, वर्षभरि सामाजिक आन्दोलनमा लागोस्, थारू समुदायको राजनीतिक मागहरू पनि यसले नै उठाओस्। पार्टीभित्र मैले भने विधान संशोधन गर्ने हो, तपाईँहरूसँग बसेर हामी काम गर्छौँ। प्रतिनिधित्वका बारेमा तपाईँहरूले चिन्ता नगर्नुहोस्, हामीहरू छौँ। मैले अघि नै गुरुजीले चर्चा गरिसक्नु भएको छ। नेपालका सन्दर्भमा हामी तिनवटा खालको राजनीतिक प्रवृत्ति देख्छौँ। एउटा जसले नेपालमा विविधता छ भन्ने नै मान्दैन, दोस्रो जसले विविधता छ भन्ने मान्छ तर त्यसलाई स्वीकार गर्दैन। त्यसले विविधता छ भन्ने मान्छ, बोल्छ, भाषण गर्छ, भन्छ, तर यो बदलिएको नेपाली कांग्रेस, काङ्ग्रेसको स्थापनाकालीन मूल्य र मान्यताबाट पनि प्रेरणा लिएको छ, आफ्नो नेताहरूबाट प्रेरणा लिएको छ। यो त्यो कांग्रेस हो जसले नेपालमा समावेशिता भन्ने शब्दको उच्चारण नहुँदै गर्दा वा संविधान वा कानुनमा समावेशिता चाहिन्छ भन्ने उल्लेख नगर्दै गर्दाखेरि संसददेखि मन्त्रीमण्डलसम्म सबै जाति समुदायलाई समेटेर आएको नेपाली कांग्रेस हो। यो त्यो काङ्ग्रेसका हामीहरू सन्ततिहरू हौँ। हामीले त त्योभन्दा अझ अगाडि बढेर गर्नुपर्नेछ। हाम्रो नेतृत्वमा यी कामहरू हुन्छन् भन्ने म तपाईँलाई विश्वास दिलाउन चाहन्छु। कहिलेकाहीँ कम भर्खर सुरुवात भएको छ, भर्खर हामीहरू आएका छौँ, अघि साथीले चर्चा गरिसक्नु भएको छ, भर्खर आएका छौँ। यो आएको ठाउँमा, यो आएको भनेको यो कार्यमा हामी वर्षौँदेखि छौँ, तर आजको दिनमा मैले सभापति भएर निर्णय गर्न पाउने कुराको भर्खर प्रारम्भ भएको छ। मैले कतिपय कुराहरूमा ख्याल गरेर गर्नुपर्ने भयो। कति साथीहरूले भन्नुभएको छ निर्णय गर्न ढिलो भयो, छिटो गरौँ भनेर भन्नुभयो। म बुझ्दछु, तर कतिपय कुराहरूलाई मैले कन्सल्टेटिभ प्रोसेसबाट मैले बढीभन्दा बढी साथीहरूसँग कुराकानी गर्ने, बढीभन्दा बढी साथीहरूलाई चित्त बुझाउने प्रयास गर्ने आवश्यक पनि ठानेको छु। त्यो कारणले गर्दाखेरि कति मैले भनेको जस्तो पनि नभइरहेको छ, तर यो प्रारम्भमा मात्रै भयो। म के कुरामा प्रष्ट छु, हामी के कुरामा प्रष्ट छौँ भने नेपाली कांग्रेस पार्टी स्थापना गर्ने बेलामा जस्तो थियो यसलाई त्यत्तिकै सफा बनाउनुपर्छ, यसलाई त्यत्तिकै सबैको बनाउनुपर्छ, यसलाई त्यत्तिकै सबैको उज्यालो बनाउनुपर्छ। कांग्रेस स्थापनाको बेलामा कस्तो थियो भन्दै गर्दा कांग्रेस स्थापना गरेको बेलामा त्यो बेलाका मानिसहरूले भविष्यप्रति कसैले पनि आशा गर्दै गर्दा कांग्रेस छ नि त भनेर भरोसा गर्थ्यो। हामीले कांग्रेस पार्टीलाई त्यस्तो बनाउने हो। यहाँ निर्वाचनको बारेमा धेरै चर्चा भएको छ, निर्वाचनको बारेमा चर्चा आवश्यक छ। हामी एउटा निर्वाचन लड्ने पार्टी भएकोले निर्वाचनको पराजयको बारेमा पनि चर्चा हुन्छ, भविष्यमा जित्ने विषयको बारेमा चर्चा हुन्छ। तर मेरो अनुरोध के कुरामा छ भने निर्वाचनको चर्चालाई प्राइमेरी विषय नबनाऊ। नेपाली कांग्रेस पार्टी राष्ट्रिय पार्टी हो। 30 वर्ष पञ्चायतको कालमा निर्वाचन लडेनौँ हामीहरू। योभन्दा अस्ति भर्खर राजाको प्रत्यक्ष शासनको बेलामा पनि निर्वाचन लड्ने कुरा हामीले रोजेनौँ। हामीले कैयन पटक गरेका छौँ। एउटा यस्तो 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 अवस्थाहरू आएको थियो जुन बेलामा नेपाली कांग्रेस पार्टीले निर्वाचन नगर्दा वा निर्वाचन सार्दै गर्दा काङ्ग्रेसलाई फाइदा थियो, तर काङ्ग्रेसले त्यो कुरा रोजेन। काङ्ग्रेसलाई निर्वाचन प्राइमेरी होइन। काङ्ग्रेसलाई प्राइमेरी भनेको नागरिकको सत्ता, नागरिकको सर्वोच्चता त्यो स्थापित भएको छ कि छैन भन्ने कुरा प्राइमेरी कुरा हो। आज पनि हाम्रो लागि त्यही नै प्राइमेरी कुरा हुनुपर्छ। हामी अहिले सङ्घमा प्रतिपक्षमा छौँ। प्रतिपक्षको जिम्मेवारी सानो जिम्मेवारी होइन। हामीले बनाएको पार्लियामेन्ट्री डेमोक्रेसीमा सरकार पक्षको जति जिम्मेवारी हुन्छ फरक, तर त्यति नै जिम्मेवारी प्रतिपक्षको पनि हुन्छ।
त्यो प्रतिपक्षको जिम्मेवारी निर्वाह गर्ने तरिका फरक हुन्छ, तर यसका निम्ति हामी पहिला हाम्रो यो मनोदशाबाट बाहिर निस्कनु पर्नेछ। हामी के मनोदशाबाट बाहिर निस्कनु पर्नेछ भने इतिहासले, नागरिकले, समयले आज हामीलाई प्रतिपक्षको जिम्मेवारी सुम्पिएको छ। राम्रोसँग प्रतिपक्षको जिम्मेवारी निर्वाह गरौँ। धेरै कुरामा यो प्रतिपक्षको जिम्मेवारी निर्वाह गरिराख्दै गर्दाखेरि हामीले निर्वाचन हार्यौँ, सत्ता सञ्चालन गर्ने जिम्मेवारी प्राप्त गरेनौँ भन्ने यो धेरै गन्थन गरिराख्ने, धेरै यो चिन्तामा डुबिराख्यौँ भने हामीले अहिले प्राप्त गरेको जिम्मेवारीप्रति न्याय गर्न सक्दैनौँ। यो जिम्मेवारी सानो जिम्मेवारी होइन, यो महत्त्वपूर्ण जिम्मेवारी छ। यो जिम्मेवारी निर्वाह गरिरहँदै गर्दा हामीले केही कुराहरूमा ख्याल पुर्याउनु पर्नेछ। हामीले आफ्नो केही कुरा, हामी प्रष्ट छौँ, प्रष्ट भएको कुरालाई कम्युनिकेट गर्नुपर्नेछ। यो संविधानको सीमाभित्र बसेर सरकारले नागरिकका पक्षमा जति पनि काम गर्छ ती कामहरूमा सरकारलाई हाम्रो साथ र समर्थन रहन्छ, दिनु हाम्रो जिम्मेवारी हो। हामीले यसरी नै बुझ्छौँ अपोजिसनको रोललाई। राष्ट्रिय हितका सवालमा जहाँ राष्ट्रको अखण्डताको कुरा आउँछ, नेपालको विदेश नीतिको कुरा आउँछ, नेपालले अरू देशसँगको सम्बन्धको कुरा आउँछ, त्यो बेलामा सरकारसँग हाम्रो सम्बन्ध मित्रको सम्बन्ध रहन्छ, साथीको सम्बन्ध रहन्छ। हामी त्यो सरकारलाई अप्ठ्यारोमा पार्दैनौँ। हिजो हामीलाई कसले पार्यो भने पनि हिसाब किताब गर्दैन, हाम्रो क्यारेक्टर होइन त्यो। हामी त्यहाँ उसलाई मद्दत गर्छौँ, अहिले पनि गरेका छौँ, भोलि पनि गर्छौँ। नेपालको जहाँ सिमानाको कुरा आउँछ, जहाँ नेपालको अखण्डताको कुरा आउँछ, जहाँ नेपालको राष्ट्रहितको कुरा आउँछ, ती विषयहरूमा हामी कहीँ तलमाथि गर्दैनौँ। यो कन्स्टिट्युसनको सीमाभित्र बसेर सरकारलाई हामीहरू मद्दत गर्छौँ। तर हामी के देखिरहेका छौँ कि हिजो अघि प्रदीपजीले चर्चा गर्नुभयो कि हिजो एउटा कुरा बिग्रेको थियो। यो संविधानले नेपालमा गणतन्त्रको स्थापना गरेको छ। गणतन्त्र चाहिँ नागरिकको तन्त्र जस्तो भएन, गणतन्त्र नेताको तन्त्र जस्तो भयो, केही सीमित तीन चारजना नेताको शासन जस्तो, गणहरूको तन्त्र जस्तो भएन। यसलाई बदल्नुपर्छ, यसलाई सुधार्नुपर्छ भनेर नागरिकहरूले आक्रोश व्यक्त गरेको, त्यो आक्रोशको बलमा निर्माण भएको सत्ताले नागरिकको आक्रोशलाई प्रयोग गरेर गणतन्त्रलाई गाइडेड तन्त्रतिर, हाम्रो डेमोक्रेसीलाई कतै गाइडेड डेमोक्रेसीतिर लिएर जाने लागेको त होइन। यी आशंकाहरू छन्। यो कुनै निष्कर्षमा पुग्नुपर्छ भनेको होइन मैले, तर प्रतिपक्षको रूपमा हाम्रो जिम्मेवारी हो। यो समाजमा नागरिकहरूले आशंका व्यक्त गर्न थालेका छन्। कैयन घटनाहरूबाट, कैयन प्रकरणहरूबाट यी कुराहरूलाई पुष्टि गर्ने आधारहरू बनेका छन्। अब कांग्रेस दह्रोसँग उभिनुपर्छ र गणतन्त्रलाई थप नागरिकहरूको तन्त्र बनाउनेतर्फ हामीले काम गर्ने हो, हाम्रो जिम्मेवारी हो। डेमोक्रेसीको सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको कानुनको शासन हो, विधिको शासन हो। कानुनको शासनले के भन्छ, कानुनभन्दा माथि कोही पनि हुँदैन, प्रधानमन्त्री पनि हुनुहुन्न, कोही पनि हुनुहुन्न। कानुनको शासनले कहिलेकाहीँ परिणामलाई मात्रै, परिणाम स्वच्छ भएर मात्र हुँदैन, प्रक्रिया पनि त्यतिकै स्वच्छ हुनुपर्छ। पछिल्ला समयहरूमा के देखिन थालेको छ, तिमीलाई सफा र स्वच्छ परिणाम दिन्छु भन्ने नाममा प्रक्रियाहरू मिचिएको कुरालाई पनि सामान्यकीकरण गर्ने, जेनरलाइज गर्ने जुन कुरा देख्न थालिएको छ, यो डेमोक्रेसीको स्वास्थ्यको लागि हानिकारक हुन सक्छ। यहाँनिर नेपाली कङ्ग्रेसले सचेत गराउनु पर्नेछ। हिजो मात्र बजेट आयो, अब हामी प्रतिपक्षमा छौँ, हाम्रो जिम्मेवारी छ नि त, हामीले देश र जनतालाई बताउनुपर्छ। हामीले के देख्यौँ कि लामो समयदेखि नेपाली कांग्रेस पार्टीले नेपालको अर्थतन्त्रमा केही संरचनागत सुधार गर्नुपर्छ भन्ने कुराको पैरवी गर्दै आएको थियो। काङ्ग्रेसभित्र पनि हामीहरू जो अहिले जिम्मेवारीमा छौँ, हामीहरूले त त्यसका निम्ति पहल कदमी गर्दै आएका थियौँ। त्यसले हिजो नेपाल सरकारले ल्याएको, भर्खर निर्वाचित भएको सरकारले ल्याएको बजेटमा संरचनागत सुधारका लागि थुप्रै सकारात्मक कुराहरूलाई अगाडि सारेको छ, थुप्रै नीतिगत कुराहरूमा सुधारका लागि अगाडि सारेको छ। यी कुराहरूमा लाई हामीले स्वागत पनि गर्नुपर्छ र आवश्यक परेको ठाउँमा भोलि यसका लागि चाहिने कानुनहरू निर्माण गर्नुपर्नेछ, यसमा हामीले मद्दत पनि गर्नुपर्छ। जहाँ ठिक कुरा भएको छ त्यसलाई हामीले ठिक भन्नुपर्छ, तर केही कुराहरूसँग हामीले सचेत गराउनुपर्छ। यो सरकारले एउटा कुराको मेसो पाउन सकिरहेको छैन। गरिबी र गरिब दुईटा फरक कुरा हो। गरिबी भनेको अवस्था हो, गरिबी भनेको अभावको अवस्था हो, यो संरचनाको समस्या हो। यहाँ अभाव हुन्छ, असमानताको कारणले गर्दा गरिबी आउँछ, विभेदको कारणले गर्दा गरिबी आउँछ, ऐतिहासिक कारणले गर्दा गरिबी आउँछ, गरिबी अवस्था हो। तर गरिब भनेको हाड छाला मासु भएको मान्छे हो। यो सरकारले के गर्नुपर्ने हो भने गरिबी हटाउँछु भन्नुपर्ने ठाउँमा यो गरिबी हटाउनेतिर लागेको छैन, यो गरिब मास्नतिर लागेको छ। गरिबी हटाउने होइन, गरिब मास्ने कुराले, सोचले कहिले पनि गरिब सकिँदैन। भूमिहीन र सुकुम्बासीको सन्दर्भमा गरेको व्यवहारलाई कतिवटा टहरा भत्क्यो भनेर नहेरौँ, त्यसलाई कसरी हेर्नुपर्छ भने यो राज्यको नियतै के देखिन्छ, प्रवृत्ति के देखिन्छ भने म गरिबी हटाउँछु होइन, म गरिबलाई हटाइदिन्छु, मेरो अगाडि जो गरिब पर्छ त्यसलाई मास्दिन्छु, म हटाइदिन्छु भनेपछि गरिबी हट्छ भन्ने गलत सोचबाट यो ग्रसित छ। हिजोको बजेटमा पनि हामीले यो कुरा देख्यौँ। आर्थिक मन्दीबाट सबैभन्दा बढी पिल्सिएको, अहिलेको महँगाईबाट सबैभन्दा बढी पिल्सिएको सबैभन्दा न्यून आय भएका मानिसहरू, जसको भान्सा चल्न गाह्रो भएको छ, जसको केटाकेटीलाई पढाउन गाह्रो भएको छ, विद्यालयको शुल्क तिर्न गाह्रो भएको छ, जसलाई अस्पतालमा गएर पैसा तिर्न गाह्रो भएको छ। हिजो हामीले करका दरहरू पुनरावलोकन गरेको हामीले हेऱ्यौँ भनेदेखि भने के पाउँछौँ भने स्टेटको दिमागमा नै यो गरिबप्रति यसको ठुलो, जहाँ यसले गरिब देख्छ गरिबप्रतिको यसको ठुलो उदासीनता छ। गरिब अथवा न्यून आय भएको, सोसाइटीमा अलिकति तल्लो आय भएको सबै तह र तब्का त्यो वर्गप्रति उसको ठुलो उदासीनता छ। यहाँ त्यो कामै गर्न चाहँदैन। योभन्दा माथिल्लो तह, माथिल्लो आम्दानी भएको मानिसहरूको सन्दर्भमा कतिपय कैयन कुराहरू सकारात्मक छ, मैले भने ओभरअल कतिपय कुराहरू सकारात्मक छ, तर यो विषयहरू उठाउने काम कसको हो त? अब यत्रो स्टेट छ, यत्रो संविधान बनाएका छौँ, संविधानमा सारा सबै न्यायका कुरा लेखेका छौँ, समानताका कुरा लेखेका छौँ। अहिले तपाईँ सामाजिक सञ्जालमा गएर हेर्नुभयो भने जताततै सरकारले यो ल्यायो, सरकारले त्यो ल्यायो, वाहवाही वाहवाही, यो यता छुट यता छुट, त्यो पनि भएर हामी देख्छौँ। तर हाम्रो ड्युटी के हो त? कहाँ वाहवाही भएको छ भने त्यहाँ बहकिने पनि होइन, कतै गएर बोल्दै गर्दा गाली खाइन्छ भने तर्सेर भाग्ने पनि होइन। हाम्रो ड्युटी छ, हामी अपोजिसन हो। सरकारले संविधान मास्छ, कांग्रेस उभिन्छ। सरकार कानुनका विरुद्धमा बोल्छ, कांग्रेस उभिन्छ। सरकारले राज्यको स्रोत र साधन कुनै एउटा पक्षलाई मात्रै पुग्ने गरिकन उसले त्यसको नीति, स्रोत, साधन, नियम, कानुन त्यतातिर लिएर जान्छ भने सबै समाजका खास गरिकन निम्न वर्गका मानिसहरूले यो कुरा प्राप्त गर्नुपर्छ भने त्यहाँ कांग्रेस उभिन्छ। यो अपोजिसनको ड्युटी हो। यो अपोजिसनको ड्युटी हामीले आज पार्टी निर्वाह गर्दै गर्न जाऊँ। यो अपोजिसनको ड्युटी निर्वाह गर्न सबभन्दा गाह्रो हुन्छ। हेर्नुहोस्, सबभन्दा सजिलो काम सरकारमा बस्दा हुन्छ। किन? सरकारमा बस्दै गर्दा तपाईँले निर्णय गरिदिए पुग्छ, तपाईँले कसैलाई दिइदिन्छु भने पुग्छ। तर अपोजिसनको ड्युटी निर्वाह गर्दै गर्दा तपाईँसँग त्यो नैतिक साहस चाहिन्छ, नैतिक ताकत चाहिन्छ, नागरिकको भरोसा जित्नुपर्छ, जनताको बिचमा जानुपर्छ। त्यसैले म नेपाल थारू सङ्घलाई पनि आग्रह गर्न चाहन्छु, अब यो धेरै माथि पार्टीको भित्रको गन्थन सन्थन छोड्नुहोस्, सबै नेताहरूप्रति सबैको आदर भाव राख्नुहोस्। तपाईँ पार्टीको एउटा संस्था हो, तपाईँहरू पार्टीको आधिकारिक भातृ संस्था हो। तपाईँहरू कहाँ जाने हो भने आम थारूहरूको बिचमा जाने हो, तल जनताको बिचमा जाने हो, नागरिकको बिचमा जाने हो। अब हामी पार्टी माथितिर फर्काएर हुँदैन, तलतिर फर्काउनु पर्नेछ। विद्यार्थी सङ्गठन विद्यार्थीको बिचमा जानु पर्यो, महिला सङ्गठन महिलाको बिचमा जानु पर्यो, दलित सङ्घ दलितको बिचमा जानु पर्यो, थारू सङ्घ थारूहरूको बिचमा जानु पर्यो। म कतिखेर थारू सङ्घको सभापतिसँग खुसी हुन्छु भने मलाई मेरो थारू सङ्घको सभापतिले आएर मैले अघि भने मेरो थारू समुदायको यो जिल्लाको यो 5 जना बच्चाले पढ्न पाएनन्, तपाईँले पढ्ने व्यवस्था जसरी मिलाइदिनुहोस् भनेर आएर मेरो टेबल ठोक्नुभयो भने मेरो थारू सङ्घको सभापतिले काम गर्नुपर्छ भने म ठान्छु। मैले त त्यहाँ ठान्ने हो नि। मेरो थारू सङ्घको सभापतिले आएर प्रदेशको मन्त्री, ठिक हो त्यो प्रदेशको मन्त्री मन्त्रीमण्डल अब लगा धमाधम सबैतिर बजेटको लगतिपछि पुनर्गठन हुन्छ। पुनर्गठन हुने मन्त्रीमण्डलभित्रमा थारू समुदायको साथीहरूको उचित प्रतिनिधित्व, यो त्यो व्यक्ति भन्दिनँ तर प्रतिनिधित्व उचित ढङ्गले हुनुपर्छ भनेर थारू सङ्घले आएर भन्ने कुरा त्यो जायज छ, त्यो स्वाभाविक छ, किनकि त्यो समुदायको प्रतिनिधित्वको विषय, राजनीतिक विषय त्यो महत्त्वपूर्ण छ। यी विषयहरूमा थारू सङ्घ आओस्, बोलोस्, सँगसँगै हामीले काम गर्ने हो। तर मुख्य कुरा भनेको चाहिँ आम देशभरिका थारू समुदायहरूले बरु कांग्रेस अलि पछि चिनोस्, पहिला थारू सङ्घ चिनोस् न। तपाईँले ठिक हो नि, किन थारू सङ्घ चिनेर मैले त यसरी खोजेको हो, नभए सबै कांग्रेस भइसकेको थारूहरू मात्रै थारूसँग लाग्ने हो भने थारू सङ्घ किन चाहियो त? मेरो कुरा बुझ्नु पनि तपाईँले। सबै कांग्रेस भइसकेको जति हामी कोही काङ्ग्रेसको महाधिवेशन छौँ, कोही काङ्ग्रेसको महासमिति छौँ, काङ्ग्रेसको कुनै न कुनै ठाउँमा छौँ, अनि हामी नै आएर थारू सङ्घमा छौँ, अनि हामी नयाँ साथीहरू जोड्न सक्दैनौँ भने त काम लागेन। हुने हामीहरू नै हो। यो ठिक छ, अहिलेसम्म जे भएको जे पनि ठिक छ, किनकि हामीले भातृ संस्था बनायो। तर अब कहाँ जानु पर्यो भनेदेखि भने नेपाल थारू सङ्घको कारणले गर्दाखेरि, म थारू सङ्घको कारणले गर्दाखेरि मलाई यो कुरा चित्त बुझ्यो भनेर उसले पहिला थारू सङ्घको सदस्यता लिने अवस्था बनाऊ, अनि थारू सङ्घ काङ्ग्रेसको भातृ संस्था हो रहेछ, म थारू सङ्घको सदस्य भएँ, त्यस कारणले गर्दा अब म काङ्ग्रेसको पनि बन्छु भन्ने अवस्था बनाउन, त्यो खोजेको नि हामीले त्यो अवस्था हामीले निर्माण गर्नुपर्ने छ। त्यसको लागि म अन्तिममा फेरि भन्छु, पार्टीको तर्फबाट आउट अफ the way गएर नेपाल थारू सङ्घले तपाईँहरूले हामीलाई कार्यक्रम गर्नु पर्यो, हामीलाई आन्दोलन गर्नु पर्यो, हामीलाई अभियान चलाउनु पर्यो, हामीलाई पार्टीले यहाँ सहयोग गर्नु पर्यो। तपाईँहरूले जे इच्छा गर्नुहुन्छ त्यसको पछाडि पार्टी दृढ भएर उभिन्छ। थारू सङ्घ हाम्रो पार्टीको एउटा महत्त्वपूर्ण भातृ संस्थाको रूपमा हामीले लिएका छौँ। म सभापतिजीलाई धेरै यो नमन पनि गर्न चाहन्छु। हामीहरू आइसके पछाडि तपाईँहरू पहिलो भातृ संस्था हो जसले अधिवेशन गरिदिनु भएको छ, हाम्रो इज्जत राखिदिनु भएको छ। यो थारू सङ्घले पनि अधिवेशन नगरेको भए हामीलाई सबैले के भन्ने एउटा बहाना मिल्थ्यो भने सबै ठाउँमा आएर सबैलाई भङ्ग गरेर नयाँ बन्ने भन्ने हुन्थ्यो। अधिवेशन गर्न चाहनेलाई अधिवेशन गर्न दिएका छौँ भन्ने कुरा तपाईँहरूले हामीलाई भन्ने ठाउँ दिनुभएको छ। त्यसको लागि म तपाईँलाई विशेष धन्यवाद दिन चाहन्छु। मलाई विश्वास छ अब तपाईँहरूले अहिले नै बन्द सत्र गर्नुहुन्छ, सरसल्लाहबाट नेतृत्व टुङ्ग्याउनुहुन्छ। पार्टीको तर्फबाट कुनै हस्तक्षेप केही पनि छैन। तपाईँहरू आफैले मिलेर नेतृत्व टुङ्ग्याउनुहोस्। भोलि बिहान 10 बजे म यहाँ 9 बजे म यहाँ आउँछु र यहाँ आइसकेपछि तपाईँहरूको जो जो साथीले अन्तर्क्रिया गर्न चाहनुभएको छ 1 घन्टा 2 घन्टा जति समय भन्नुहुन्छ तपाईँहरूसँग बस्छु, तपाईँहरूको कुरा सुन्छु, अरू थप केही कुराहरू सिक्छौँ हामीहरू र त्यसबाट पार्टीले लिनुपर्ने कुराहरू लिएर जान्छौँ। सबैलाई एकपल्ट फेरि हृदयबाट हार्दिक नमन गर्दै आफ्नो कुरा टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार, जय नेपाल।
मलाई खुसी लाग्यो अघि श्रद्धेय हाम्रा चाहिँ जनप्रतिनिधि मेयर साहबले संसदभित्र हामीले खेल्दै गरेको भूमिकाका प्रति उहाँहरूले हामीहरूलाई धन्यवाद दिनुभएको छ। यद्यपि हामीहरू सन्तुष्ट छैनौँ। म के कुरामा मात्रै सन्तुष्ट छु अलिअलि भन्दाखेरि कम्तीमा संसद र पार्टीलाई पृथक ढङ्गबाट हेर्ने सोचबाट निकालेर पार्टी र संसद एउटै ट्र्याकमा हिँड्नुपर्छ, एउटै सोचबाट हिँड्नुपर्छ भन्ने मान्यतालाई स्थापित गरिराखेका छौँ हामीहरू। नेपाली कांग्रेसले सदैव बिर्सन खोजेको या झन्नै झन्नै बिर्सनापट्टि लैजाने कोसिस गरिएको एउटा त्यो पाटो थियो, संसद र पार्टीलाई छुट्टै बनाएर पार्टीलाई बुमऱ्याङमा बनाउने या संसद एकादेशको कथा जस्तो पार्टी अर्कै कथा जस्तो बनाउने जुन जुन खालका सोच र प्रवृत्तिहरू हाबी हुने कोसिस गरिरहेको थियो, यी सम्पूर्ण प्रवृत्तिहरूलाई, सोचहरूलाई निस्तेज गराएर संसद र पार्टी एउटै ट्र्याकबाट हिँडेर जानुपर्छ र एउटै पाटो हो भन्ने किसिमले जोड्ने कम्तीमा त्यति कुरामा हामी सफल भएका छौँ। हो, धेरै चुनौतीहरू हामीसँग छ। म आफै पनि पुरानो मान्छे हुँदाहुँदै पनि संसदभित्र नबसेको करिब 10 वर्ष भएछ। 70 सालमा जितेर गएको संविधान बनाउँदा आधी वर्ष बिताएको, आधी समय बिताएको, त्यस पछाडि आधी समय संसद भएर काम गर्दाखेरिको र एक बगुन्द्रो डालोको डालो सांसदहरू भएको पार्टीको सदस्य भएर मजाले बसेको मान्छे एकैचोटि यो ठाउँमा आइपुग्दा 10 वर्ष संसदको अनुपस्थिति, तर पाएको हुँदाखेरि दिएको पार्टीले दिएको जिम्मेवारी बोकेर यहाँसम्म आउँदाखेरि पार्टीभित्र जो जो साथीहरू हामीसँग उपलब्ध हुनुहुन्छ, अनुभवले कम भएको होला, अनुभवले हामीहरूलाई शब्द सुन्ने बित्तिकै परिणाममा पुग्न तर्क प्रस्तुत गर्न नसकौँला, तर पार्टी र संसद बीचको समन्वयबाट हामीहरूले समयलाई म्यानेज गरेर अहिले तपाईँहरूले जतिजना देखिराख्नु भएको छ, प्रतिनिधि सभाका 38 र 24 राष्ट्रिय सभाका गरिकन हामीहरू जतिजना उपस्थित छौँ, हामीहरू समय रहे बित्तिकै तत्कालै खडा भएको प्रश्नहरूमा तुरुन्तै समन्वय र सम्पर्क गरिकन हामी त्यसलाई निष्कर्षमा पुर्याउने कोसिस गरिरहेका छौँ। त्यसले गर्दाखेरि म तपाईँहरूलाई एउटा संसदीय दलको नेताको हिसाबले जुन भरोसा र विश्वास पार्टीका साथीहरूले, पार्टीका नेताहरूले जसरी दिनुभएको छ र यो विश्वासमाथि तपाईँहरू साथीहरूको दह्रो विश्वास छ भन्ने कुरा तपाईँहरूको नजरमा मैले देखिरहेको छु। त्यो विश्वासलाई खण्डीकृत हुन हामी दिँदैनौँ। हामी निरन्तर आवाजहरू उठाइरहेको छौँ र त्यहाँभित्रबाट संसदीय मर्यादालाई कायम गराउनेदेखि मात्रै होइन, लोकतान्त्रिक मूल्य मान्यतालाई स्थापित गराउनका निम्ति पनि सङ्ख्याको भरमा नाङ्गो नाच नाच्नेहरूलाई लोकतान्त्रिक मूल्य मान्यतामा संसदको परिणाम मात्रै, सङ्ख्या मात्रै धेरै ठुलो कुरा हुँदैन। त्यहाँभित्र उठाइने मुद्दाहरू स्थापित गराउने मर्यादाका कुराहरूले संसदलाई झन मर्यादित बनाउँछ भन्ने कुराहरू हामी स्थापित गराएर हामीहरू जान्छौँ। त्यस कारणले गर्दाखेरि म तपाईँहरूलाई फेरि पनि भन्न चाहन्छु, तपाईँहरूको आज पार्टीको आवाज जो तपाईँहरूको आवाज, पार्टीले बोक्ने सोच, व्यक्त गर्ने सोच, त्यो नेपाली कांग्रेसको सोच हो, तपाईँहरूको सोच। त्यो सोचलाई संसदीय माध्यम मार्फत हामी देशैभरि छर्नका निम्ति हामीहरू प्रतिबद्ध छौँ, कटिबद्ध छौँ। काम गर्दै जाँदाखेरि केही कमजोरीहरू होलान्, तर कमजोरी अक्षम्य खालका कमजोरी निश्चित रूपमा हुँदैन। अन्जानमा भुलवश रसो दीर्घहरू तलमाथि होलान्, तर अन्यथा लाग्ने गरेका कमजोरीहरू निश्चित रूपमा हुँदैन र त्यो हामीहरू गर्ने पनि छैनौँ। किन भन्दाखेरि समयले जति छोटो रूपमा हामीलाई त्यहाँनिर प्रस्तुत गराएको छ, सङ्ख्यामा जति सानो रूपमा, जिम्मेवारी त्यत्तिकै ठुलो रूपमा दिएको छ, त्यो जिम्मेवारी हामीहरू पुरा गर्नेछौँ। मेरो यति मात्रै आग्रह छ, आज पार्टीभित्र देखा परेका चुनौतीहरूलाई चाहे आन्तरिक कारणले होस् चाहे बाह्य कारणले होस्, यी सम्पूर्ण चुनौतीहरूलाई सामना गर्ने जिम्मा पनि तपाईँ र हाम्रै जिम्मा हो। अब हामी बन्ने कोसिसमा छौँ, हामी बन्ने कोसिसमा छौँ। मैले अघि पनि भने, सत्ता प्राप्ति गर्नका निम्ति सुरु गरिएको यात्राले कहिले एमालेको चालमा ढल्किन पुग्यौँ, कहिले माओवादीको चालमा हामीहरू मिसिन पुग्यौँ। यी दुईटैको चालमा मिसिँदाखेरि हामीले हाम्रो चाल बिर्स्यौँ भनेर मैले अघि भने। नेपाली कङ्ग्रेसको चाल भनेको यही हो, बहुजाति भाषा धर्म संस्कृतिको, हिमाल पहाड तराई मधेसभित्रको संवेदनाको, यी सम्पूर्ण संवेदनाहरूको एकीकृत भावना हो नेपाली कांग्रेस भनेको। नेपाली कांग्रेस हिजो खल्तीको जस्तो भयो, यो मैले भन्नुपर्छ। तर आज खल्तीबाट बाहिर निस्किएर हेर्दाखेरि सुन्दर संसार छ। यो संसार नेपाली कङ्ग्रेसको भूमि हो। यसभित्रबाट हामीले हाम्रो पहिचानको खोजी गर्नुपर्छ। पहिचान हराएको छैन, खोज्ने सोचहरू हराएको हो, खोज्ने हातहरू हराएको हो। आज त्यो हात र सोच हामीहरूले पाएका छौँ, उमेरको हिसाबले पाएका छौँ। उमेर छ अनि डर पनि छ, जिम्मेवारी पनि छ। उमेर नहुनु हो त डर पनि हराउँदो रहेछ, जिम्मेवारी पनि कम हुँदै जाँदो रहेछ। तर आज उमेर पनि, उमेरले सिर्जना गरिदिएको दायित्व र जिम्मेवारीले परिपक्व बनाएको डर पनि छ हामीसँग। यी सबैलाई राखेर जाने नेतृत्वसँग हामीहरू छौँ।